मेरो यहाँ 3 करोड खर्च भयो भने आधारमा निर्वाचन आयोगले स्पष्टीकरण सोध्यो भनेर त कता चिठी पनि आएको थियो, तपाईँहरूले थाहा पाउनुभयो होला, ठुलै एउटा पावरफुल लिडरको। त्यो 3 करोड 4 करोड कसले खर्च गर्छ, किन गर्छ? यो के दान हो? यो धार्मिक कार्य हो? यो च्यारिटी हो? यो त्यहाँ खर्च गर्ने मान्छे त च्यारिटीमा लागेको जस्तो देखिँदैन। मान्छे मार्न, कुट्न, पिट्न, लट्ठी लिएर हिँडेको, बुथ क्याप्चर गर्न, जसरी पनि जित्न हिँडेका मान्छे कसरी धार्मिक बन्ने? अनि च्यारिटी होइन भने पैसा किन लगानी गरिरहेको? किन? वाइ? कसले दिन्छ पैसा? पैसा त्यसले दिन्छ जसले गलत काम गरेर छोटो समयमा अत्याधिक कमाएको छ र त्यो कमाएको पैसालाई सत्ताको बल प्रयोग गरेर जोगाउन पनि आवश्यक छ। त्यसपछि फेरि त्यसलाई सत्ता प्रयोग गरेर फेरि त्यसलाई मल्टिप्लाई गर्नु पनि छ। हो, त्यसले मात्रै पैसा दिन्छ। ठुल्ठुलो रकम दिने भनेको त्यही हो। मिहिनेत गरेर तपाईँ हामी जस्तो मान्छेले ल इलेक्सनै हो, एकदमै नजिकै, ल मरिहत्ते गऱ्यो, ल खर्च भयो भन्यो भने 2000 5000 दिउँ न हामीले त्यो। तर लाखौँ रुपियाँ करोडौँ रुपियाँ किन लगानी गर्छ? अनि कतिपय व्यवसायीहरूले, इमान्दार व्यवसायीहरूले एकदम त हामीलाई मर्का परेपछि चुनाव माग्न आउँछ, दिएन भने भोलि फेरि सत्तामा गएपछि के के गरेर सत्तामा दुःख दिने होला, त्यसकारण हामी दिनैपर्छ भन्ने कुरा गरे पनि सुनिन्छ। अब खराब काम गर्ने व्यवसायी त पैसा पुगेरै हुन्छ, ल हजुर मेरो लिइदिनु पऱ्यो भने किन उसलाई चाहिँ भोलि चुनाव जितेर को आउँछ, आएपछि मेरो गलत धन्दालाई प्रोटेक्सन गरिदिन्छ भनेर। त्यसकारण यो कारणले गर्दाखेरि यो चुनावमा गलत मान्छेको पैसा प्रयोग गर्ने कामलाई हामीले रोक्न सकेनौँ भने सुशासन चाहिँ कुनै हालतमा सम्भव छैन। एक दोस्रो, त्यो गलत पैसा कामले हाम्रो प्रजातन्त्र, हामीले भनेको, हामीले छानेको उम्मेदवार के गर्न जनताबाट प्रतिनिधि हामीले जनताले छानेका भनिरहेको छौँ, त्यो हाम्रो आँखामा छाना हाल्ने कुरा मात्रै हुन्छ। चुनाव त पैसाले जितिरहेको हुन्छ। यदि पैसाले चुनाव जित्ने हो भने त उम्मेदवार छान्ने बेलादेखि नै कोसँग पैसा छ, कसले खर्च गर्न सक्छ भने त्यहाँबाट सुरु भयो। हेर्नुहोस्, अब हामीले देखेको, मेरै कार्यकालमा देखेको, म त सरकारमा बसेर 48 साल, 56 साल, 56, 52 साल, 56 साल, अनि 63, 64 अनि 72 सालको चुनाव चाहिँ सरकारमा बसेर विभिन्न ठाउँमा चुनाव भइरहेको कर्मचारी भएर व्यवस्थापन गरेको। अनि अहिले पछिल्लो 78 सालको चुनावमा काममा बसेर भइरहेको नाटकहरू सबै हेरिरहेको, ग्रासरुटमै बसेर देखिरहेको। त्यसको आधारमा भन्दाखेरि 48 सालमा आधा जस्तो इमान्दार मान्छेहरूले चुनाव जितेका थिए, पैसा नभएको मान्छेहरूले आधा आधी अझै धेरै होला। थोरै केही मान्छेहरू चाहिँ मनी मसल्स प्रयोग गरेर यस्तै अलि डाङडुङ गरेर चुनाव जितेका थिए, अधिकांशले इमान्दारले जितेका थिए। 52 सालको चुनावमा आएपछि त्यो सङ्ख्या अलिकति घट्यो। 56 सालको चुनावमा गएपछि त वाट्टै आधा भयो। अझै 56 सालको स्थानीय चुनावको त कुरै नभयो। त्यहाँ चाहिँ कसरी भयो भन्ने कुरा त हाम्रो रमेश खरेलले उहाँले भन्नु होला, आँखो देखा होला 56 सालको चुनाव। त्यसपछि गएर अनि 64, 65, 72, 73 हुँदै गएर अब आउँदाखेरि अब त इमान्दार पैसा खर्च नगरिकन चुनाव जित्ने मान्छे चाहिँ शिला खोज्ने अवस्था आयो। अब यसलाई हामीले उल्टाउनुपर्छ। त्यो उल्टाउने पनि के भन्दाखेरि हामीले प्रेसर दिएर यो इलेक्सन खर्चलाई पारदर्शी बनाउने र बढी खर्च गर्ने उम्मेदवारलाई then and there fire गर्ने वातावरण बनायौँ भने चाहिँ हाम्रो यो प्रजातन्त्रको हामीले चुनेको उम्मेदवारहरू, हामीले चाहिँ जनताले चुनेका उम्मेदवारहरू भन्नु पनि बेकार हुनेछ र हामीले प्रजातन्त्रका लाभहरू लिन पनि सक्ने छैनौँ। यो सुशासन भन्ने कुरा चाहिँ गफै मात्रै हुन्छ, रियालिटीमा हुँदैन। किन हुँदैन भन्दाखेरि तपाईँहरूलाई मैले एउटा चक्र देखाउँछु, यही हो 3M भनेर मैले त्यो मेरो प्रतिवेदनमा लेखेको छु। 3M, money, muscles र दुईटाको प्रयोग गरेर मेनिपुलेसन। त्यो मेनिपुलेसनमा चाहिँ कर्मचारी समेत संलग्न हुन्छ, सुरक्षा निकाय, कर्मचारी भन्नाले सुरक्षा निकायको मान्छे समेत पर्छ। म गएको मेरै गाउँपालिकामा निर्वाचन अधिकृतले, सरी मतदान अधिकृतले, मतदान अधिकृत तोकिसक्यो, अब त्यो मतदान अधिकृत त मतदान केन्द्रमा मतदान अधिकृत भएर बसिरहेको छ। त्यो साइलेन्ट पिरियडमा एउटा उम्मेदवारको प्रचार गरेर सोसियल मिडियामा हाल्थ्यो। अनि निर्वाचन अधिकृत फेरि संयोगले चाहिँ मेरो मातहतै बसेर काम गरेको एकजना अधिकृत, हेर्नुहोस् त यो भनेको सर मैले पनि थाहा पाएँ, मैले एकदम गाली गरेर भनेको छु, तपाईँले के गरेको भनेको छु, मैले हटाउन लगाएको छु। हेर्नुहोस् त, मैले हटाउन लगाएको छु सर, त्यस्तो नगर भनेको छु, मैले गाली गरेँ। त्यो मेनिपुलेसन्समा परेको हुन्छ भन्न खोजेको थ्री मनी, मसल्स र मेनिपुलेसन। त्यो मेनिपुलेसन चाहिँ ट्रिक लगाएर पनि हुन्छ, पैसाको मसल्सको प्रयोग नभइकन बुद्धि लगाएर पनि हुने भए हुनाले त्यसलाई मैले छुट्टै भनेको। त्यो चाहिँ तिनवटा प्रयोग गरेर चुनाव जित्ने। चुनाव जितेपछि पावरमा उसको पहुँच बढ्ने हो। त्यो पावरमा पहुँच बढेको त्यो पहुँच उसको शक्तिलाई कहाँ प्रयोग गर्ने त भन्दाखेरि त्यही 3M consolidate गर्न, त्यसलाई सुदृढ बनाउन, त्यसलाई बलियो बनाउन, त्यसलाई सङ्गठित बनाउन प्रयोग गर्ने र त्यही सङ्गठित बनाएको 3M फेरि प्रयोग गरेर अर्कोपटक भोटै लिने। अब त्यो त फलानुलाई दिइनस् भने खबरदार जित्दैन यहाँ चुनाव, जुलुस ल्याउनुपर्छ कि पैसा दिन जानुपर्छ कि लडाइँ झगडा गर्न जानुपर्छ, के गर्न जानुपर्छ बनाएर इन्फ्लुएन्स गरेर टिकट लिने, टिकट लिएपछि त फेरि त्यही 3M चाहिँ प्रयोग गरेर फेरि चुनाव जित्ने। यो विशेष सर्कलमा गइरहेको छ। यो विशेष सर्कल तोड्नुपर्छ। त्यो तोड्ने भनेको 3M को प्रयोग ब्रेक गरिदिएपछि अरू चाहिँ ब्रेक हुन्छ। अब यो चाहिँ त्यसको लागि अहिले सकिने केही कुराहरू पनि छन्। यो घर दैलो कार्यक्रम भन्ने छ, सहरमा अलिक कम हुन्छ, गाउँतिर घर दैलो। इन्डिभिजुअललाई अपिज गरेर उसको पर्सनल गर्ने ग्रिभान्सेसहरू फुलफिल गरिदिएर अथवा उसको पर्सनल निडहरू फुलफिल गरिदिएर भोट किन्ने भने भोट लिने भनेको किनेकै हो। त्यसकारण किनेको भोटले यो चाहिँ यो फेयर इलेक्सन बन्दैन र फेयर उम्मेदवार आउँदैन। यो घर दैलो भन्ने कार्यक्रम चाहिँ बन्दै गर्नुपर्छ। इलेक्सन लड्ने मेनिफेस्टोको आधारमा हो। म सरकारमा पुगेँ भने शिक्षामा यो गर्छु, स्वास्थ्यमा यो गर्छु, पूर्वाधार विकासमा यो गर्छु, भ्रष्टाचार निवारणमा यो गर्छु भन्ने कुराहरू घोषणा गरेर हाम्रो पार्टी गयो, हाम्रो दल गयो भने पनि दलले त्यसरी चुनाव लड्ने हो। ती कुराहरू जनता समक्ष पुर्याउनका लागि दुईवटा माध्यम मात्रै प्रयोग गर्न दिनुपर्छ भन्छु। एउटा मास मिटिङ, मास मिटिङ भएपछि इन्डिभिजुअल कन्ट्याक्ट गर्न दिए नहुने भयो। अहिले हामीले सरकारी कार्यालयहरूमा भ्रष्टाचार बढ्यो भन्छ नि, त्यो भ्रष्टाचार बढ्ने एउटा कारण के हो भन्दाखेरि सेवाग्राही र सेवा प्रदायकको बिचमा व्यक्तिगत सम्पर्क भयो भने भ्रष्टाचार बढ्छ। अब यहाँ चुनिने र चुनिएका बिचमा व्यक्तिगत सम्पर्क भयो भने चाहिँ इलेक्सन फेयर हुँदैन। त्यसलाई व्यक्तिगत सम्पर्क गर्न नदिने, उसले आफ्ना एजेन्डाहरू सार्वजनिक रूपमा भनोस्। ऊ त सार्वजनिक काम गर्ने हो नि, व्यक्तिलाई खुसी पार्ने कुरा होइन नि त। अनि पब्लिकलाई डिरेक्ट गर्नका लागि चाहिँ मास मिटिङहरू चाहिँ हरेक पालिकामा, पालिका तहमा चाहिँ मास मिटिङहरू निर्वाचन आयोगले नै अर्गनाइज गरिदिने, त्यहाँ सबै उम्मेदवारहरू दिने, त्यहाँ सबै उम्मेदवार फेरि म ठुलो पार्टीको भनेर दादागिरी गर्ने होइन, हरेक उम्मेदवार बराबर हो, सबैलाई बराबर समय दिएर अनि उनीहरूले आफ्ना एजेन्डा राख्न दिने, पब्लिकलाई त्यहाँ प्रश्न सोध्न लगाउने र उत्तर दिने, डिबेट हुन्छ नि, डिबेट गर्न लगाउने एउटा त्यो तरिका। दोस्रो चाहिँ मिडियामा यो एउटा चाहिँ मास मिटिङ भयो, अर्को चाहिँ यो online media, print media, radio, television सबैमा निश्चित समय, अडियो र भिजुअलमा समय, प्रिन्टमा एरिया स्पेस उनीहरूका लागि चाहिँ सेक्योर गरिदिने, कतिपटक कसले कति स्पेसमा आफ्ना कुराहरू राख्न पाउने भनेर बनाइदिएपछि उसले आफ्नो कुराहरू चाहिँ त्यहीँ राख्छ, पब्लिकलाई त्यहीँबाट उसले चाहिँ पोस्टर्सहरू बनाएर पब्लिकसँग इन्टरेक्ट गर्छ र त्यो आधारबाट चुनाव प्रचार प्रसार गर्न लाउनु पर्यो। यो र्याली गर्ने, बाजा बजाउने, के गर्ने, अनि हरेक हरेक वडामा गएर पार्टी गर्ने, यस्ता सब कामहरू चाहिँ बन्द गरिदिनुपर्छ। त्यो बन्द गर्न सकेन भने चाहिँ फेरि यो मतदातालाई विभिन्न ढङ्गबाट प्रभावित गरेर त्यसबाट त्यो चुनावलाई चाहिँ प्रभाव पार्ने सम्भावना भइ नै रहन्छ। र त्योभन्दा अन्यथा गरेको अवस्थामा चाहिँ निर्वाचन आयोगले then and there उसको पहिलो एक्सनै उम्मेदवारी खारेज, पहिलो एक्सनै उम्मेदवारी खारेज।
त्यो चाहिँ निर्वाचन आयोगले अहिलेकै कानुनबाट गर्न सक्छ है, त्यो कहीँ जान पर्दैन। मैले साथीहरूलाई त्यही पनि भनेको छु, थुप्रै कुराहरू इलेक्सन क्याम्प ललाई कम चेन्ज गर्ने, के के गर्ने, के के गर्ने कुराहरू पनि छन् सुधारमा, त्यो चाहिँ पछि गर्न पर्ला। अहिले नै गर्न सक्ने भनेको त यो पालना गर्यो भने नगरे तेरो उम्मेदवारी खारेज हुन्छ भनिदिने, सबभन्दा बलियो मान्छेले उल्लङ्घन गर्यो भने त्यसको उम्मेदवारी खारेज गरेरै देखाइदिने क्या। त्यति गऱ्यो भने चाहिँ चुनाव फेयर हुन्छ भन्ने चाहिँ मलाई लागेको। अनि यो थुप्रै मान्छेहरूलाई जो मन लाग्यो त्यो मान्छेलाई चाहिँ सयौँको सङ्ख्यामा मान्छेहरू मोबिलाइज गरेर अनि चाहिँ त्यो एउटा मतदातालाई आतङ्कित पार्ने तरिकाहरू पनि गर्न दिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसो गर्यो भने चाहिँ सम्भवतः यो अहिलेको इलेक्सनको यो प्रचार प्रसारको क्रममा हुने ज्यादतीहरूबाट चुनावमा हुने प्रभाव चाहिँ कम हुन्छ होला। त्यो बाहेक अर्को अब यहाँ तपाईँहरूमध्ये धेरैलाई कति धेरै थाहा छ छैन, त्यो हरेक निर्वाचन क्षेत्रमा सांसदको सिफारिसमा खर्च गर्ने गरी निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम, निर्वाचन क्षेत्र विकास कार्यक्रम भन्ने नाममा पैसाहरू बाँडिन्छ। त्यो राज्य सचिवको दोस्रो लास्ट पोइन्ट हो। यो निर्वाचन चाहिँ को सरकारी रकमको चाहिँ इन्डिभिजुअल व्यक्तिलाई त्यो सरकारी रकम प्रयोग गरेर मतदातालाई प्रभाव पार्नलाई चाहिँ फन्डिङ गरिरहेछ। त्यो दिएन भने चाहिँ तब मन्त्री हटाइदिन्छौँ भनेर युवराज कतिवटा मन्त्री भएको बेलामा त्यस्तो समाचार आयो भन्ने कुरा आइरहेको थियो। उहाँले रोक्न खोज्नु भएको थियो, सकिनँ भन्नुभयो। त्यो चाहिँ रोक प्रदेशमा पनि सरेको छ। अनि पहिलोपटक अहिले चाहिँ हाम्रो बागमती प्रदेशको गएको बजेटमा चाहिँ त्यो रकम चाहिँ रोकिदिनु भयो। तर चाहिँ यो रोक्नै पर्ने थियो, रोक्नुपर्छ। यो चाहिँ इलेक्सनलाई अनावश्यक अनड्यु इन्फ्लुएन्स गर्ने माध्यम हो। त्यो माध्यमले पनि चुनावलाई चाहिँ फेयर हुन दिइरहेको छैन। अब यो सबै भनेको चाहिँ समग्रतामा चाहिँ चुनावमा निर्वाचनमा उठ्ने मान्छेलाई उत्तरदायी बनाउनै पर्छ। बोलेको कुरामा उसले प्रयोग गरेको अधिकारको विषयमा तपाईँ हामीले उत्तरदायी बनाउन सकेनौँ भने चाहिँ यो बेथिति हट्नेवाला छैन। र यो उनीहरूको जीवनशैली, उनीहरूका खर्च, पेसा व्यवसाय नहुने तर उन्नत स्तरको एकदम सम्पन्न जीवनशैली बिताउने नेताहरूलाई तपाईँको आम्दानीको स्रोत कहाँ हो भनेर हामीले सोधेनौँ भने, तपाईँले कसरी जीविकोपार्जन गरिरहनु भएको छ कुन खर्चबाट भनेर सोधेनौँ भने फेरि पनि चुनाव फेयर हुन सक्दैन। अनि अदृश्य शक्तिले काम गरिरहन्छ, राज्य सत्ता चलाइरहन्छ। अनि यो अर्को चाहिँ यो अहिले असाध्यै धेरै यो विभिन्न किसिमका शिक्षामा, स्वास्थ्यमा, यो निर्माणमा, विभिन्न ठाउँमा व्यवसायमा, बैंक तथा वित्तीय क्षेत्रमा काम गरेका नवधनाढ्यहरू संसदमा जाने अनि उनीहरूकै अनुकूलका कानुनहरू बनाउने। अहिले भर्खरै यो चाहिँ यो पछिल्लो पटक यो के भन्छ अब प्रोक्योरमेन्ट एक्ट, यो खरिद सम्बन्धी ऐन संशोधन भयो। तपाईँहरूलाई त धेरैलाई कसैलाई थाहा पनि छैन। त्यो ऐन संशोधन कसको पक्षमा भयो भन्दाखेरि निर्माण व्यवसायी जसले दसौँ वर्षसम्म काम गरेका छैन, त्यो काम नगरेको निर्माण व्यवसायीलाई ठेक्का खारेज गर्न नपाउने गरी चाहिँ भर्खर कानुन संशोधन भयो। त्यसकारण यस्ता मान्छेहरू सत्तामा पुग्ने र तिनीहरूले नै कानुन बनाउने कुराहरूलाई त्यो चाहिँ दण्डनीय अपराध, यो चाहिँ फौजदारी अभियोग लगाउने खालको चाहिँ यो एकदम कडा कानुनको आवश्यकता छ। त्यो भयो भने मात्रै हामी चाहिँ यो चुनावलाई अलिकति स्वच्छ बनाउन सक्छौँ। यो अभियानमा यहाँहरू सबैको एक किसिमको चाहिँ सकारात्मक पक्कै पनि भूमिका हुनेछ, त्यसको म चाहिँ अहिलेदेखि नै प्रशंसा गर्न चाहन्छु। र मैले यहाँ यति भनिरहँदा यो सबै यो क्याम्पेनमा म पनि कहीँ कतै सहभागी सहयोगी हुन सक्ने अवस्था आयो भने चाहिँ म तपाईँहरूको साथमा हुनेछु। त्यति भनेर बिदा हुन्छु। धन्यवाद, नमस्कार।